भन्नुभएको छ, के राम्रो पार्टीको अध्यक्ष बन्ने सपना लिएर फर्किनुहुन्छ?
प्रश्नहरू छ कि प्रश्न मात्रै छ?
प्रश्नहरू छन्।
एकैचोटि प्रश्न दिनुहुन्छ कि म यसको जवाब दिन्छु?
यो अलिक विषय फरक भएको हुनाले मैले यसको चाहिँ जवाफ अगाडि खोजेँ।
ओके, अझ विषय मात्र नभएर रमाइलो खालको पनि छ प्रश्न, होइन? धन्यवाद प्रश्नकर्तालाई। म अलिकति बढी महत्त्वाकांक्षी मान्छे चाहिँ हुँ यो मामिलामा, जुन मामिलाको प्रश्न गरिएको छ कि देश परिवर्तनको लागि मेरो अघिल्लो पुस्ता रविन्द्र मिश्रको पुस्ताले एउटा जुन निर्णय गरेर देशमा पत्रकारिताका माध्यमबाट मात्रै वा परोपकारी क्षेत्रको माध्यमबाट मात्रै परिवर्तन गर्न सकिन्न भन्ने अठोट गरेर उहाँको पुस्ता अथवा रविन्द्र मिश्र स्वयंले गरेको निर्णयको पिछलग्गु भएर कुनै एउटा पार्टी आफै खोल्छु र त्यसको पार्टीको अध्यक्ष बन्छु भन्ने सपना चाहिँ मसँग बिल्कुलै छैन। तर मसँग के चाहिँ छ भने माध्यम पत्रकारिता नै हुन सक्ला अथवा माध्यम राजनीतिभन्दा बाहिरको अरू कुनै पनि हुन सक्ला, कहीँ न कहीँबाट एउटा सानो झिल्को भएर पनि देश परिवर्तन चाहिँ गर्न सकिन्छ भन्ने अठोट चाहिँ छ र त्यो एक दिन पुरा गर्नेछु। Thank you.
देश समृद्ध बनाउनका निम्ति 10 वर्ष पर्खिनुभन्दा धुर्मु सुन्तलीले जस्तो केही सकारात्मक कामहरू गर्दै अगाडि बढ्दा के होला भन्ने एउटा, र खान नपाउनेलाई स्वाभिमानले के अर्थ राख्ला, यो दुईटै प्रश्नको उत्तर एकैचोटि।
Okay, म बिल्कुल मेरो क्षेत्र आर्ट्ससँग रिलेटेड भएको हिसाबले पनि र त्यो क्षेत्रमा राम्रो कर्म गर्नुभएको हिसाबले पनि यहीँबाट म अझै एकपटक जोरदार ताली पनि दिन चाहन्छु धुर्मु सुन्तलीले गरेको कर्मलाई, किनकि हाम्रो समाज यस्तो डिस्ट्रक्टिभ, ध्वंसात्मक भइरहेको छ कि कसैले राम्रो काम गर्यो भने पनि खुलेर प्रशंसा गर्न नसक्ने हाम्रो समाज बनिरहेको छ। त्यसैले राम्रो काम गर्नेलाई राम्रो गरेको भनेर सम्मान गर्न कम्तीमा हामीले सिकौँ। तर प्रश्नसँग जोडिएको चाहिँ धुर्मु सुन्तलीले जस्तै साना साना काम गरौँ भन्दा कतिपय कुराहरू चाहिँ कस्ता हुन्छन् कि दृश्यमा आइहाल्छन् र त्यो राम्रो देखिन्छन्, कतिपय कुराहरू चाहिँ दृश्यमा ल्याउन नचाहिएका पनि हुन्छन्। जस्तो कि मैले मेरो पत्रकारिता जीवनमा रविन्द्र मिश्र सरले जसरी आफ्नो हेल्प नेपाल नेटवर्कबाट विभिन्न ठाउँमा जसरी काम गर्नुभयो, गर्वसाथ मसित पनि एउटा लामो फेरिस्ताको लिस्ट यस्तो प्रश्न आउँछ कि भनेर बोकेर आएको छु। मैले 16 वर्ष पत्रकारिता गर्दा देशमा के गरेँ होला भन्ने गर्दै गर्दा मसँग धेरै लामो लिस्ट छ। क्यामेराले दृश्य खिच्दथ्यो, म मुटुले दुःखको आयतन पत्ता लगाएर मद्दत गर्दथेँ। जुम्लाको सिन्जा भ्यालीका 11 गाविसको लागि पहिलोपटक एम्बुलेन्स लगेर हस्तान्तरण गरेको मैले हुँ। कञ्चनपुरको भुजेला, कोही पनि त्यताबाट हुँदै हुनुहुन्छ भने कञ्चनपुरको भुजेलामा विद्यालय भवन हस्तान्तरण गरेका हौँ हामीले। त्यससँग एसिया फ्रेन्डसिप नेटवर्क जापान पनि आबद्ध छ। बझाङमा बाढी समुदायको जस्ताको छानो फेरेको हात हो यो, म गर्वसाथ भन्न सक्छु। सिन्धुपाल्चोकको कुनचोकमा 3वटा पुस्तकालय, त्यस्तै विद्यालय भवन र खानेपानीको हाहाकार बीच खानेपानी हस्तान्तरण, ट्याङ्की हस्तान्तरणको लागि म आफै उपस्थित भएको छु। जुरे पहिरोपछि करोडभन्दा बढी 1 करोड 25 लाख रुपियाँ रकम उठाएर सिन्धुपाल्चोकमा जुन पहिरो गएर सारा मान्छेहरूलाई पुरेको थियो, त्यो गर्नको लागि प्रयास गरेको थिएँ र त्यो रकम उठेर हामीले हस्तान्तरण गऱ्यौँ ती समुदायलाई। दार्चुलामा फेरि पनि बाढी आएका रे सदरमुकाम नै बगाउँदा सबभन्दा पहिलो पटक हामी हेलिकप्टर लिएर पुगेका थियौँ र रिपोर्टिङ मात्र गरेनौँ, दार्चुलावासीलाई सहयोग हस्तान्तरण गरेका छौँ रकममा, अनि रकममा मात्र होइन ब्ल्याङ्केटहरू बोकेर पनि गएका छौँ। भूकम्प पछिका 14वटा जिल्लामा पुगेर मैले टेलिभिजन कर्मका माध्यमबाट त्यो प्रयास पनि गरेको छु। अछाम पुगेर HIV सङ्क्रमित साना साना बालबालिकाहरूलाई सहयोग गर्ने क्रम अथवा यस्ता विभिन्न मसँग धेरै लामो लिस्ट छ। यसको मतलब मैले जोडेको त्यो कुनै कम्पिटिटर भएर होइन, यो इन्फर्मेसन के हो भने म समाजका प्रति नतमस्तक भएर आफ्नो उत्तरदायित्व वहन गर्दै आएको छु, गरिरहेको छु र गर्नेछु। भलै म एकजना सञ्चारकर्मी भएको हिसाबले म आफ्नै प्रचार खोजिरहेको छुइनँ र म खोज्न पनि चाहन्न, तर आगामी दिनमा पनि
अर्को प्रश्न छ कमलजीलाई, म उहाँलाई सरी, म पहिला प्रश्न राखौँ। यहाँ विदेशमा बसेकाहरूलाई नेपाल फर्केर समृद्ध नेपाल बनाउनका निम्ति आह्वान भयो।